Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now.
Hello hello hi नमस्ते सबैजनालाई। आज म चाहिँ सोयोसानमा रहेको झरना, त्यसै गरी यसरी पहाडहरू अनि त्यसै गरी सुन्दर गुम्बामा चाहिँ घुम्न चाहिँ आएको छु। देख्न सक्नुहुन्छ एकदमै सुन्दर गुम्बा छ। यसरी देख्न सक्नुहुन्छ। हजुरहरू पनि कोरियामा हुनुहुन्छ र यसरी फ्रेस हुन चाहनुहुन्छ नयाँ ठाउँमा भने चाहिँ यसरी गुम्बामा आउन चाहनुहुन्छ भने चाहिँ एकदमै सुन्दर ठाउँमा आएको छु म। यसरी देख्न सक्नुहुन्छ एकदमै सुन्दर गुम्बा छ। यसरी एकदमै प्राकृतिक दृश्यले भरिभराउ छ। यसरी सोल मेट्रोको 1 नम्बर लाइनको सोयोसान 1मा झरेर यसरी जेब्रा क्रस पार गरेर पारी जान सकिन्छ। देख्न सक्नुहुन्छ यस्तो भिडभाड छ। र यसरी पार गरिसकेपछि तुरुन्तै गल्ली आउँछ। यसरी ए गल्ली नछोडी जाँदा पुगिन्छ। यसरी गल्ली गल्ली जानुपर्छ। र यसरी देख्न सक्नुहुन्छ भिडभाडसँगै कति रमाइलो छ, होटेलहरू छन्। यसरी भिडभाड छ, एकदम रमाइलो छ यहाँ। पहाड चढ्नेको पनि भिडभाड हुन्छ यहाँ सधैँ। यसरी र यसरी थोरै अगाडि आइसकेपछि यसरी यहाँ पहाडको छेउबाट चाहिँ यसरी जेब्रा क्रस पार गरेर पहाडको छेउछेउ यतापट्टि जान सकिन्छ। यसरी उतापट्टि जान सकिन्छ। यसरी त्यहाँबाट यता आएर यहाँबाट चाहिँ यसरी उतापट्टि जान सकिन्छ। यसरी देख्न सक्नुहुन्छ यो मान्छेहरू गइरहेका छन्, म पनि जाँदैछु। के के छ अगाडि म देखाउँदै जानेछु। र थोरै अगाडि आइसकेपछि देख्न सक्नुहुन्छ रेस्टुरेन्टहरू छ, उतापट्टि पार्किङ छ, यतापट्टि छेउबाट चाहिँ मान्छे हिँड्ने बाटो छ। यसरी त्यसै गरी अलि अगाडि आइसकेपछि देख्न सक्नुहुन्छ कस्तो सुन्दर बाटो यहाँ बनाएको छ। एकदमै सुन्दर बाटो छ, पारिपट्टि रेस्टुरेन्टहरू छन्, एकदमै हरियाली छ, मान्छेको भिडभाड छ, एकदमै रमाइलो छ यहाँ। हजुरहरू आएर दिन सजिलै कटाउन सक्नुहुन्छ, एकदमै इन्जोय गर्न सक्नुहुन्छ। यसरी पहाडको छेउछेउबाट यात्रा चाहिँ जारी छ। एकदमै सुन्दर चाहिँ पहाडको छेउछेउबाट यसरी बाटो छ र ट्रेकिङ जानेको भिडभाड छ। यसरी एकदमै हरियाली छ, रमाइलो छ। र यसरी यतापट्टि यसरी छङछङ खोला बगिरहेको छ। यसरी देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू बसेर गफ गर्ने यसरी बेन्चहरू बनाइदिएको छ, खाजासाजा खाने ठाउँ बनाएको छ।
यसरी कलकल बग्ने खोला हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै रमणीय छ यहाँ। हजुरहरू पनि पक्कै आएर एकदमै इन्जोय गर्न सक्नुहुन्छ। यसरी कलकल बग्ने खोला छ। हजुरहरू यही खोलाको किनारमा बसेर खाजा खाँदै इन्जोय गर्न पनि सक्नुहुन्छ। यसरी एकदमै सुन्दर बाटो हजुरहरूले देख्न सक्नुहुन्छ। खोलाको कलकल छेउमा अनि सुन्दर मान्छे हिँड्ने बाटो। यसरी कलकल बग्ने खोला, मनमोहक दृश्यमा चाहिँ दिनमा हराउन चाहनुहुन्छ भने चाहिँ त्यसरी यहाँ आउन सक्नुहुन्छ यदि नजिक हुनुहुन्छ भने। र यसरी हिँड्दा हिँड्दै देख्न सक्नुहुन्छ एकदम सुन्दर बगैँचा छ रुखहरूको। र केही बेर हिँडिसकेपछि हामीले 10 मिनट जति हामीले स्टेसनबाट हिँडिसकेपछि हामीले यस्तो एउटा गेट भेट्न सकिन्छ र यसमा प्रवेशमा कुनै पैसा लाग्दैन। यसरी देख्न सक्नुहुन्छ एकदमै सुन्दर गेट बनेको छ बिच बाटोमा, एकदमै कोरियन कल्चर अनुसारको देख्न सक्नुहुन्छ। एकदमै सुन्दर गेट छ, देख्न सक्नुहुन्छ। एकदमै मनमोहक गेट छ, सोयोसान लेखेको। यसरी यसबाट जान चाहिँ कुनै पैसा लाग्दैन। यसरी अगाडि हामी गइरहनुपर्छ। मनमोहक छ खोला चाहिँ, छेउबाट यति सुन्दर बाटो छ, एकदमै मन लोभ्याउने खालको चाहिँ छ दृश्यहरू। र यसरी 15 मिनट जति हिँडिसकेपछि चाहिँ हाम्रो यस्तो ठाउँ आउँछ यहाँ। यहाँ चाहिँ हजुरहरूले पानी, जुस, खाजा, कफी खान सक्नुहुन्छ। यता पनि यसरी सुन्दर बस्ने ठाउँहरू बनाइदिएको छ, एकदमै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कफीहरू, जुसहरू खान सक्नुहुन्छ यसरी। र यतापट्टि पनि यस्तो सुन्दर पिक्चर चाहिँ छ। यहाँ माथिको झरना हो त्यो, यसरी देख्न सक्नुहुन्छ। र अर्को फेरि गेट, एकदमै सुन्दर गेट आएको छ यहाँ। र यसरी गेटबाट अगाडि गइसकेपछि चाहिँ हाम्रो ट्रेकिङ अब सुरु हुन्छ। कच्ची बाटो लगभग 15 मिनटको स्टेसनदेखिको हिँडाइपछि चाहिँ हाम्रो ट्रेकिङ बाटो सुरु हुन्छ। यसरी यतापट्टि जाँदैछु। यता चाहिँ एकदमै ठुलो झरना छ। यसरी एकदमै ठुलो झरना छ, देख्न सक्नुहुन्छ। एकदमै मनमोहक दृश्य यहाँको, एकदमै सुन्दर झरना छ, देख्न सक्नुहुन्छ। एकदमै ब्युटिफुल छ। र यतापट्टि बुद्ध धर्महरूको चाहिँ मन्दिर छ, यसरी देख्न सक्नुहुन्छ। एकदमै सुन्दर झरना यहाँ चाहिँ बनेको छ।
प्राकृतिक हो, यो मान्छेले बनाएको होइन। एकदमै सुन्दर छ, हजुरहरूले देख्न सक्नुहुन्छ र यहाँ आएर एकदमै इन्जोय गर्न सक्नुहुन्छ यसरी। र फेरि म उतापट्टि जाँदैछु र हामी चाहिँ गुम्बा जानको लागि चाहिँ यसरी यतापट्टिबाट भर्याङ चढेर जानुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुन्छ, यसरी भर्याङ चढ्दैछु म। देख्न सक्नुहुन्छ एकदमै सुन्दर छ। यतापट्टि पनि पानी छङछङ बगिरहेको छ। एकदमै मनमोहक दृश्य चाहिँ यहाँ अवलोकन गर्न सकिन्छ र एकदमै रिफ्रेस हुन सकिन्छ। र हामी यसरी देख्न सक्नुहुन्छ, एकदमै सुन्दर तस्बिरहरू चाहिँ देख्न सकिन्छ। र हामी यतापट्टि जानुपर्ने हुन्छ। एकदमै सुन्दर सिँढी बनाइदिएको छ, काठको सिँढी। यसरी नचिप्लियोस् भन्नको लागि म्याट पनि बनाइदिएको छ। यसरी उकालो चढिसकेपछि यहाँबाट देख्न सक्नुहुन्छ एकदमै सुन्दर सुन्दर दृश्यहरू चाहिँ यहाँबाट अवलोकन गर्न सकिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै सुन्दर पहाड छ र यहाँ आएर यहाँ पहाड चढेर ट्रेकिङ गर्न पनि सकिन्छ। यसरी एकदमै सुन्दर पहाड, मनमोहक दृश्य चाहिँ यहाँ छ। यसरी हरियाली छ र यसरी थोरै तल झरिसकेपछि हाम्रो बाटो चाहिँ अगाडि नै बढ्छ। यसरी देख्न सक्नुहुन्छ गुम्बा चाहिँ धेरै टाढा छैन, म आउने आँटेको छु। यसरी एकदमै सुन्दर सुन्दर दृश्यहरू चाहिँ यहाँ एकदमै प्राकृतिक दृश्यहरू चाहिँ अवलोकन गर्न सकिन्छ सजिलोसँग। यसरी र यहाँ पनि एउटा गुम्बा छ, सुन्दर गुम्बा। एक मिनट हिँडिसकेपछि चाहिँ हल्का उकालो सिँढी आउँछ, थोरै छ सिँढी, धेरै छैन। यसरी सुन्दर सिँढी छ, देख्न सक्नुहुन्छ। टाढो सिँढी छ, यसरी देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ एकदमै धेरै सिँढी छन्। नेपालको झल्को बिर्साउने खालको खोला नाला, जङ्गलहरू, पहाड यसरी यहाँ अवलोकन गर्न सकिन्छ। र 10 मिनट जति उकालो चढिसकेको छु म। बाटो एकदमै ट्रेकिङ गर्न एकदमै राम्रो छ। भ्यू हेर्नु कति राम्रो छ, खतरा भ्यू छ। यसरी म थोरै अगाडि आइसकेको छु। एकदमै मनमोहक चाहिँ बाटो पनि एकदम राम्रो छ। र म फाइनल्ली सोयोसानको गुम्बामा आइसकेको छु, एकदम ब्युटिफुल गुम्बामा। यसरी हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर गुम्बा छ, वरिपरि पहाड छ। यसरी यहाँ चाहिँ गिफ्टहरू किन्ने ठाउँ छ। यसरी चाहिँ गुम्बा देख्न सक्नुहुन्छ, एकदमै सुन्दर गुम्बा हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी एकदमै सुन्दर गुम्बा छ। उहाँ माथि पनि रहेछ फेरि। यसरी देख्न सक्नुहुन्छ, सुन्दर, एकदमै सुन्दर ठाउँ छ यहाँ, देख्न सक्नुहुन्छ। यसरी गुम्बा हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै सुन्दर ठाउँ छ।
र यतापट्टि देख्न सक्नुहुन्छ एकदमै सुन्दर झरना छ यहाँ। वरिपरि एकदमै मनमोहक दृश्य चाहिँ अवलोकन गर्न सकिन्छ। यतापट्टि चाहिँ अर्को मन्दिर पनि छ, अन्डरग्राउन्ड मन्दिर बुद्धको। र यहाँबाट चाहिँ सोयोसान ट्रेकिङ जाने बाटो हो, यसरी देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ मन्दिर छ, म चाहिँ भित्र गइनँ। र यहाँ पानीको पनि व्यवस्था छ। यसरी एकदमै सुन्दर छ यहाँ, एकदमै सुन्दर गुम्बा छ। हजुरहरू पनि यहाँ गुम्बा झरना हेरेर फ्रेस हुन चाहनुहुन्छ भने चाहिँ एकदमै यहाँ आएर चाहिँ फ्रेस हुन सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै मनमोहक दृश्य चाहिँ देख्न सकिन्छ। खोला नालाहरू, झरना, यसरी पहाड ट्रेकिङ जान सकिन्छ। त्यसै गरी सुन्दर गुम्बा देख्न सक्नुहुन्छ एकदमै पहाडको काखमा। यसरी एकदमै फ्रेस हुने खालको ठाउँ छ। र आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्न पनि नबिर्सनु होला। र बाँकी भिडियो पनि म छिटछिटै लिएर आइरहनेछु। तबसम्मका लागि bye bye, take care, see you